तपाईले चाहिँ यहाँ मेरो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ, हाना लिम्बू दिदीले चाहिँ यहाँ भाइ एफबीमा लाइभ आउँदा के के सेटिङ मिलाउनु पर्छ एउटा भिडियो बनाउनु न भनेर रिक्वेस्ट गर्नु भएको रहेछ हैन। फेसबुकमा लाइभ आउँदाखेरि चाहिँ हैन खासै केही सेटिङ चाहिँ मिलाइरहनु पर्दैन हैन। तपाईले के को बारेमा लाइभ गर्दै हुनुहुन्छ टाइटल लेख्नु होला, अनि त्यसपछि स्टार फिचर इनेबल गर्नु होला, कमेन्ट इनेबल गर्नु होला, अनि त्यसपछि अरू सेटिङहरू चाहिँ खासै मिलाउनु पर्दैन, फेसबुकमा अलरेडी मिलिरहेको हुन्छ हैन। तैपनि म आज तपाईलाई मैले जाने जति बुझे जति तपाईले कुन कुन सेटिङहरू मिलाउन सक्नुहुन्छ, कुन कुन अन गर्नुपर्छ, कुन कुन सेटिङको बारेमा म तपाईलाई मैले जाने बुझेको यो भिडियो मार्फत बताउने कोसिस गर्छु हैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब ढिला नगरी मेरो मोबाइल स्क्रिनतर्फ जाउँ। सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुक ओपन गर्नु होला, आइकनमा क्लिक गर्नु होला, अनि त्यसपछि यहाँ लाइभ अप्सन छ, यसमा क्लिक गरेर अगाडि बढ्नु होला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइभको अप्सनमा यहाँ माथि प्रोफाइलको नाम मुनि पब्लिक देखाइरहेको छ, यसलाई पब्लिकै राख्नु होला, तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ, यसलाई पब्लिक राख्नु होला। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यता साइडमा सेटिङहरू छ हैन। यो फ्ल्यास अफ भनेको छ, फ्ल्यास चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ। यो फ्ल्यास अन गरिसकेपछि चाहिँ तपाईँको लाइभ रेकर्डिङमा चाहिँ ब्राइटनेस बढ्ने छ है। यो अन गरिसकेपछि, यो फ्ल्यास भन्ने अन गरिसकेपछि माइकलाई अनै राख्नु होला। यो क्यामेरा रोटेट भएको हैन, क्यामेरालाई अगाडि पछाडि गराउने। अनि यहाँ स्टिकर देख्नु भएको छ, यहाँ तपाईँले अगाडि स्टिकर पनि लाउन सक्नुहुन्छ। अनि इन्हान्स अफ भन्ने सेटिङ छ, यसमा क्लिक गर्नु होला। यो चाहिँ भनेको तपाईँले लाइभ गरिरहनु हुँदाखेरि चाहिँ ब्याकग्राउन्ड नोइजहरू धेरै छ भने यसलाई अन गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा नोइजहरू धेरै छ भने यसलाई चाहिँ अन गरिसकेपछि तपाईँले यसले चाहिँ ब्याकग्राउन्ड नोइजलाई चाहिँ कम गर्छ है। यसलाई अन गरिसकेपछि चाहिँ ब्याकग्राउन्डमा नोइज धेरै छ भने यसले ब्याकग्राउन्ड नोइजलाई चाहिँ कम गर्ने काम गर्छ है। अनि यहाँबाट तपाईँले यहाँ टेक्स्ट पनि लेख्न सक्नुहुन्छ है, टेक्स्ट लेखेर अगाडि राख्न सक्नुहुन्छ, यो भइगयो। अनि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ ट्याप टु एड डिस्क्रिप्सन भनेर है। तपाईँले यहाँ भिडियो के को बारेमा बनाउँदै लाइभ गर्दै हुनुहुन्छ यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले फिलिङ एक्टिभिटी लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीलाई ट्याग पनि गर्न सक्नुहुन्छ यसबाट चाहिँ। अनि यहाँ तल अन स्टार्स भनेको छ, यसमा क्लिक गरेर तपाईँले यसलाई चाहिँ दुइटै अन गरेर राख्नु होला होइन। यो स्टार फिचर चाहिँ इनेबल गर्नै पर्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल छेउमा यो सिक्काको जस्तो, कोइनको सिक्काको जस्तो यहाँ अप्सन छ यहाँ तल, यो चाहिँ मोनिटाइजेसन हो होइन। अनि यसमा चाहिँ तपाईँले यहाँ एड प्रोडक्ट भनेको छ, तपाईँको अनलाइन प्रडक्ट छ भने तपाईँले अनलाइन प्रडक्ट सेल गर्न चाहनुहुन्छ, तपाईँको अनलाइन प्रडक्ट छ भने तपाईँले आफ्नो अनलाइन प्रडक्टको लिङ्क राख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ तल अनि मान्छे जस्तो आइकनमा प्लस छ, यसमा चाहिँ तपाईँले गेस्ट इन्भाइट गर्न सक्नुहुन्छ है, गेस्ट इन्भाइट गरेर जोइन गरेर लाइभ गर्न सक्नुहुन्छ। अनि यो तल यहाँ ह्यान्डसेक जस्तो अप्सनमा चाहिँ यहाँ चाहिँ तपाईँले ब्रान्ड पार्टनर कोही छ भने त्यसलाई ट्याग गर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ अर्को अप्सन छ यहाँ, यसमा चाहिँ तपाईँले पुल राख्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ तपाईँको भ्युवरहरूलाई चाहिँ होइन। एस नोमा तपाईँले एन्सर पनि राख्न सक्नुहुन्छ। अनि तपाईँको भ्युवरले चाहिँ चुज गर्नेछन् यस अथवा नो, तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है। अनि यहाँ तपाईँले अब यतापट्टि यहाँ थ्री डटको अप्सन देख्न सक्नुहुन्छ, यता यसमा क्लिक गरेर हेरौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको अघि मैले यहाँ बताएको सबै सेटिङहरू यसमै हुन्छ होइन, यसमै छ। डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ, तपाईँले आफ्नो कुन विषयमा तपाईँले लाइभ गर्दै हुनुहुन्छ त्यो। अनि तपाईँले यहाँ लोकेसन सेट गर्न सक्नुहुन्छ, चेक इन भनेको छ यसमा, यो चाहिँ तपाईँले लोकेसन पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अन मनीमा चाहिँ तपाईँले तपाईँको प्रोडक्ट, अनलाइन प्रोडक्ट यहाँ राख्न सक्नुहुन्छ। अनि यहाँ ब्रिङ सम फ्रेन्ड्स भनेर चाहिँ यो अघिको तपाईँले फ्रेन्डलाई इन्भाइट गरेर लाइभ गर्न सक्नुहुन्छ। अनि तपाईँको यो भनेको तपाईँको ट्याग ब्रान्ड पार्टनरलाई ट्याग गर्न सक्नुहुन्छ, यो भनेको ह्यान्डसेकवाला। अनि तपाईँले यहाँ let viewers make a clip from your live video and share it, rewind will enable भनेको छ। यो चाहिँ
तपाईँको भ्युवरले तपाईँको लाइभ भिडियोलाई क्लिप बनाएर अरूमा सेयर गर्न सक्छन् है, यो सेटिङ अन गर्दाखेरि चाहिँ।
यो पुल भइगयो तपाईँको, यो स्टार फिचर भइगयो। अनि तपाईँले यसमा चाहिँ अर्को चाहिँ एलो म्यासेज लेखेको छ, यसलाई पनि तपाईँले अन गर्न सक्नुहुन्छ। यो अन गर्नु भएपछि चाहिँ तपाईँको भ्युवर्सहरूले चाहिँ तपाईँलाई डाइरेक्ट म्यासेज गर्न सक्छ। अनि सेयर टु स्टोरी भनेर चाहिँ अन अथवा अफ गर्न सक्नुहुन्छ। तपाईँको यो अन हुँदाखेरि चाहिँ तपाईँको लाइभ इन्ड हुने बित्तिकै तपाईँको लाइभ चाहिँ स्टोरीमा पनि बस्नेछ है। यो चाहिँ सेटिङमा यो तपाईँको
यो सेटिङले चाहिँ तपाईँको लाइभ भिडियो पछि तपाईँको भ्युवर्सहरूले दोहोऱ्याएर हेर्न मिल्नेछ है।
अनि यहाँ तल कमेन्ट अप्सन देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले यसबाट चाहिँ कमेन्ट म्यानेज गर्न सक्नुहुन्छ, आफ्नो कमेन्ट कसले तपाईँलाई कमेन्ट गर्न सक्छ भनेर यहाँ सेटिङ मिलाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट चाहिँ कमेन्टलाई रिस्ट्रिक्ट गर्न सक्नुहुन्छ, तपाईँले कसले कमेन्ट गर्न सक्छन् भनेर यसबाट तपाईँले कमेन्टलाई फिल्टर गर्न सक्नुहुन्छ। अब कमेन्ट मोडरेटर्स पनि तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। तपाईँले अब तपाईँको लाइभमा भ्युवर्सहरू धेरै छ र तपाईँले कमेन्ट रिप्लाई गर्न सक्नु भएको छैन, आफ्नो कमेन्ट म्यानेज गर्न सक्नु भएको छैन भने तपाईँले यहाँ कमेन्ट मोडरेटर्स राखेर उहाँहरूलाई चाहिँ कमेन्ट म्यानेज गर्न लगाउन सक्नुहुन्छ आफ्नो। अनि यति सेटिङ गरिसकेपछि चाहिँ तपाईँले अब गो लाइभमा गएर तपाईँले आफ्नो लाइभ स्टार्ट गर्न सक्नुहुन्छ। आशा छ मैले भनेको यो भिडियो मार्फत तपाईँले फेसबुकमा लाइभ आउँदाखेरि के के सेटिङ अन अफ गर्नुपर्छ भनेर जान्नुभयो होला। मैले जानेको जति चाहिँ तपाईँलाई बुझाउने कोसिस गरेँ। भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट अनि मलाई फलो अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।